शराब देखेछौ म के बोलौँ, आँसुलाई शराब देखेछौ म के बोलौँ, लाग्छ पत्थरको भएछौ म के बोलौँ, फुल कुल्चिएर पैताला पो समायौ, फुल कुल्चिएर पैताला पो समायौ, तिमीले फुल कुल्चिएर पैताला पो समायौ, अचम्मै ठिक छौ जे छौ म के बोलौँ, अचम्मै ठिक छौ जे छौ म के बोलौँ, आँसुलाई शराब देखेछौ म के बोलौँ, आँखामा छौ कि सोध्छु ऐना हेर्छु, आँखामा छौ कि सोध्छु ऐना हेर्छु, तिमी आँखामा छौ कि सोध्छु ऐना हेर्छु, बस्न त दिलभित्रै बसेछौ म के बोलौँ, बस्न त दिलभित्रै बसेछौ म के बोलौँ, प्रेम त गर्छु म त प्रेम गर्छु, सब थोक हौ मेरो लागि, म त प्रेम गर्छु सब थोक हौ मेरो लागि, दुनियाँ सामु खै के छौ म के बोलौँ, दुनियाँ सामु खै के छौ म के बोलौँ, बस्न त दिलभित्रै बसेछौ म के बोलौँ, तिमी चुपचाप बसिरहेछौ म के बोलौँ, लाग्छ पत्थर पो भएछौ म के बोलौँ, लाग्छ पत्थर पो भएछौ म के बोलौँ। धन्यवाद।
आँखामा छौ कि सोध्छु ऐना हेर्छु, आँखामा छौ कि सोध्छु ऐना हेर्छु, बस्न त दिलमै बस्छु ऐना हेर्छु, म के बोल्छु। वा, यस्तै शानदार शेरका सर्जक आदरणीय गजलकार सरोज पाठक सुमनज्यूको उत्तरोत्तर प्रगतिको शुभकामना म व्यक्त गर्न चाहन्छु। यसै गरी मैले मञ्चमा निम्त्याएको थिएँ युवा अभियन्ता आदरणीय सागर कार्कीज्यूलाई। उहाँको पछि तयारी अवस्थामा रहिदिनु हुन म लौरो गजल सङ्ग्रहका गजलकार आदरणीय कमल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र मेरो रचनाको शीर्षक छ I am Sushila. Sushila त्यस्तै एउटा चेली हो जो सानो उमेरमै घरायसी आफ्नो बुवा र आमाको झगडामा परेर उसले आफ्नो अनुहारको आधा भाग जलाएकी हुन्छन् र उसले आफ्नो इच्छाले होइन, त्यो दुर्भाग्यवश जलेको हुन्छ। र त्यही सुशीलाको एउटा सानो स्टोरी म सुनाउन जाँदैछु। I am Sushila. Hi people, I am Sushila. My mom call me Sushi. My friend call me Sush. But after knowing the fact that I have a burnt face and I can't speak, people call me Bichari. I'm not Bichari, I'm strong. I'm not Bichari, I'm strong. This is not a burnt face, this is my tattoo. I speak through letters and pictures. I want to tell you my story. I look ugly, but I'm beautiful. When I was 8, I could sing. One day, Dad was back to home, drunk. My mom was at kitchen. Dad slapped mom, kicked on her abdomen, and mom cried, pleaded with pain as always. This time, I tried to stop Dad. This time, I tried to stop Dad, but he hit on my head. I fell on the stove and my face burnt. I lost my voice. Now, I am with my mom. She's perfect at hiding all her pains. She always sings a song for me and we dance. Mom, I want to make you proud. Don't worry, Mom. Your daughter will be a lawyer. And I will save you from my dad. I will give you a justice. I will give you a justice. Thank you so much.
Thank you so much Sagarji. यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले मञ्चमा आदरणीय गजलकार कमल अर्यालज्यूलाई निम्त्याउन चाहेँ।
मलाई दुखाइ दिनुभयो हजुरले। यो यही चाहिँ परेको, यो बाइचान्सले परेको हो। अब गाउने भन्नुभएको छ, गाउन चाहिँ आउँदैन। मलाई दुखाइ दिनुभयो हजुरले, मलाई दुखाइ दिनुभयो हजुरले, मलाई दुखाइ दिनुभयो हजुरले, घाउमा समाई दिनुभयो हजुरले, घाउमा समाई दिनुभयो हजुरले, मलाई दुखाइ दिनुभयो हजुरले। नबोली दिनुभयो नबोलाई दिनुभयो, नबोली दिनुभयो नबोलाई दिनुभयो, नबोली दिनुभयो नबोलाई दिनुभयो, पराई बनाई दिनुभयो हजुरले, पराई बनाई दिनुभयो हजुरले, घाउमा समाई दिनुभयो हजुरले। म आगो लगाऊ, म आगो लगाऊ कसरी घरैमा, म आगो लगाऊ कसरी घरैमा, म आगो लगाऊ कसरी घरैमा, हातैमा सलाई दिनुभयो हजुरले, हातैमा सलाई दिनुभयो हजुरले, पराई बनाई दिनुभयो हजुरले। अन्तिम छ, चार शेर गजल थियो।
क्या दादागिरी भो यी नजर मेरा हुन्, क्या दादागिरी भो यी नजर मेरा हुन्, क्या दादागिरी भो यी नजर मेरा हुन्, आँसु पो बगाई दिनुभयो हजुरले, आँसु पो बगाई दिनुभयो हजुरले, पराई बनाए दिनुभयो हजुरले, पराई बनाई दिनुभयो हजुरले, घाउमा समाई दिनुभयो हजुरले। हजुर, धन्यवाद।
मैले मञ्चमा निम्त्याउन चाहन्छु आदरणीय कथाकार निर्दोष जीवनज्यूलाई।
आदरणीय धनराज गिरीको गजलका शेरहरू म गुनगुनाउन चाहन्छु। घटोस् भन्छु उनको माया बढिरहेको छ, एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ। आदरणीय भिनाजुले हेर्दै हुनुहुन्छ, लाइभ भइरहेको छ। घटोस् भन्छु उनको माया बढिरहेको छ, एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ। घटोस् भन्छु उनको माया। धेरै माया नगर्नु है भनिन् उनले पनि, हो धेरै माया नगर्नु है भनिन् उनले पनि, धेरै माया नगर्नु है भनिन् उनले पनि, उनको कुरा हृदयमा गडिरहेको छ। घटोस् भन्छु उनको माया बढिरहेको छ, एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ। घटोस् भन्छु उनको माया। कति लडे कति बने ताजमहलहरू, हो कति लडे कति बने ताजमहलहरू, कति लडे कति बने ताजमहलहरू, प्रेम मन्दिर आजसम्म अडिरहेको छ। घटोस् भन्छु उनको माया बढिरहेको छ, एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ। घटोस् भन्छु उनको माया। Thank you.
म ढिला नगरी गजल वाचनतिर जान्छु। देख्दै नदेखेका ईश्वरले हामीलाई के दिन्छन्, मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। सन्तानको कर्तव्य आमाबालाई पीडा दिनु हो, सन्तानको कर्तव्य आमाबालाई पीडा दिनु हो, किन व्यर्थै आमाबा सन्तानको चिन्ता लिन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। के कस्तो उपदेश दिउँ म पौरख गर्नेहरूलाई, के कस्तो उपदेश दिउँ म पौरख गर्नेहरूलाई, जो बिहान दुध बेचेर साँझमा मदिरा किन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। दिनौँ गोबर सोर्छन् र घाँस काट्छन् आमाबा, स्कुल जाने छोराछोरी कुकुर गाँसो किन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। गजलको अन्तिम शेर। मेरो विचारमा कातर तिनीहरूलाई भन्नुपर्छ, जो सुखमा आत्तिन्छन् र दुःख, जो सुखमा मातिन्छन् र दुःखमा आत्तिन्छन्। देख्दै नदेखेका ईश्वरले हामीलाई के दिन्छन्, मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। धन्यवाद।
हार्दिक धन्यवाद काजी प्रवासी। यसै गरी मैले अनुरोध गरेको थिएँ आदरणीय गुरु पोस्टराज चापागाईज्यूमा, माफ गर्नुहोला बोल्ने क्रममा चाहिँ नि क्रम भङ्गता भएको हुनसक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। मैले त्यो हजुरहरूको यो क्रनिक अर्डरलाई चाहिँ नि फलो नगरेको हुनसक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। पोस्टराज चापागाई गुरुपछि हामी आदरणीय साहित्यकार दिदी विद्या भण्डारी चिरागज्यूलाई श्रवण गर्नेछौँ।
धन्यवाद। सम्बोधन ऐजनाज्यूलाई र संस्था आयोजक संस्थालाई धेरै धेरै धन्यवाद। काठमाडौँदेखि बोलाएर यहाँ चाहिँ यो मौका दिनुभयो, यसको लागि धन्यवाद। र अब बोल्ने कुरा भन्दा पनि म सिधै एउटा सानो रचनामा जान्छु, किनभने हामीसँग टाइम एकदम कम छ। भाषण भूषण गरेर साहित्यिक कार्यक्रममा समय लम्ब्याउनु मलाई त्यति उचित लाग्दैन। यो जिरबाङ छन्दमा छ र हाम्रो नेपाली छन्द हो। यो छन्द छन्द शिखरमा छ। आफ्नै गाउँको बाटो बिर्सियौ कि के हो, आफ्नै गाउँको बाटो बिर्सियौ कि के हो, बारी खेतको बाटो बिर्सियौ कि के हो, आफ्नै गाउँको बाटो बिर्सियौ कि के हो, बारी खेतको बाटो बिर्सियौ कि के हो। ताई सुटमा हिँड्छौ लाज छैन कति, ताई सुटमा हिँड्छौ लाज छैन कति, नेपाली लुगा फाटो बिर्सियौ कि के हो, नेपाली लुगा फाटो बिर्सियौ कि के हो, आफ्नै गाउँको बाटो बिर्सियौ कि के हो, बारी खेतको बाटो बिर्सियौ कि के हो। जहिले रेस्टुरेन्ट जान्छौ स्वाद खोज्न मिठा, जहिले रेस्टुरेन्ट जान्छौ स्वाद खोज्न मिठा, पिज्जा भेटिँदा आँटो बिर्सियौ कि के हो, पिज्जा भेटिँदा आँटो बिर्सियौ कि के हो, आफ्नै गाउँको बाटो बिर्सियौ कि के हो, बारी खेतको बाटो बिर्सियौ कि के हो। तल्केको छुरी बोक्छौ शत्रु रेट्ने भन्दै, तल्केको छुरी बोक्छौ शत्रु रेट्न भन्दै, आफ्नै घाउको खाटो बिर्सियौ कि के हो, आफ्नै घाउको खाटो बिर्सियौ कि के हो, आफ्नै गाउँको बाटो बिर्सियौ कि के हो, बारी खेतको बाटो बिर्सियौ कि के हो। प्यारी मात्र सम्झिन्छौ खालि प्यार गर्न, प्यारी मात्र सम्झिन्छौ खालि प्यार गर्न, तिमीले देशको माटो बिर्सियौ कि के हो, तिमीले देशको माटो बिर्सियौ कि के हो। धन्यवाद। फेरि फेरि यहाँ रचना वाचन गर्न दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद र प्रगति हुँदै जाओस् संस्थाको। धन्यवाद।
मैले स्टेजमा निम्त्याएको थिएँ आदरणीय दिदी विद्या भण्डारी चिरागज्यूलाई। उहाँको पछि हामी श्रवण गर्नेछौँ पोखराबाट पाल्नुभएका आदरणीय आवाज शर्माज्यूलाई।
धन्यवाद सम्पूर्णमा हार्दिक अभिवादन। म मेरो हिमालय उठाइरहँला, म मेरो हिमालय उठाइरहँला, समयमा म हातै जुटाइरहँला, समयमा म हातै जुटाइरहँला। कहाँ हो र स्वर्ग म देखो कहाँ खै, कहाँ हो र स्वर्ग म देखो कहाँ खै, धरामै पसिना चुहाइरहँला, म मेरो हिमालय उठाइरहँला। फुलेका छन् लाली गुराँसै यहाँ लौ, फुलेका छन् लाली गुराँसै यहाँ लौ, म फुलै समेली सुहाइरहँला, म मेरो हिमालय उठाइरहँला। जमेका तलैया बगेका नदीमा, जमेका तलैया बगेका नदीमा, रमेर सधैँ नै नुहाइरहँला, म मेरो हिमालय उठाइरहँला। म भित्रै छ चाह सेवा, म भित्रै छ चाह गरौँ देश सेवा, हराइमा आफै लुटाइरहँला, म मेरो हिमालय उठाइरहँला।
गन्तव्य चुम्ने रहर उस्तै छ, गन्तव्य चुम्ने रहर उस्तै छ, आतुर नदी हो बगर उस्तै छ। गन्तव्य चुम्ने रहर उस्तै छ, आतुर नदी हो बगर उस्तै छ।
बगर उस्तै छ,
नयाँ बन्छ भन्नेहरू हो,
भत्किए।
भत्के नयाँ बन्छ भन्नेहरू हो, वर्षौं भयो खण्डहर उस्तै छ।
वाह वाह वाह।
भत्के नयाँ बन्छ भन्नेहरू हो, वर्षौं भयो खण्डहर उस्तै छ। बरु चोकले काँचुली फेर्यौ यार, बरु चोकले काँचुली फेर्यौ यार, निष्प्रभ छ शालिग खबर उस्तै छ।
चोकले।
बरु चोकले काँचुली फेर्यो यार, निष्प्रभ छ शालिग खबर उस्तै छ। हुर्किएको छोरा सँगै छिन् आमा, हुर्किएको छोरासँगै छिन् आमा, जस्तो भरोसा छ डर उस्तै छ। हुर्किएको छोरा सँगै छिन् आमा, जस्तो भरोसा छ डर उस्तै छ।
नाजुक।
बन्ला महल भव्य ए परदेशी, बन्ला महल भव्य ए परदेशी, भत्केको मन हो घर उस्तै छ। भत्केको हो मनको घर उस्तै छ। सल्काउ सल्काउ मौका यही हो, सल्काउ सल्काउ मौका यही हो, सल्काउ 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 मौका यही हो। उस्तै फिलिङ्गो छ र खर उस्तै छ। गन्तव्य चुम्ने रहर उस्तै छ, आतुर नदी हो सफर उस्तै छ।
ओहो, ब्युटिफुल। Oh my God. म शब्दविहीन छु, नतमस्तक छु यी शेरहरूका अगाडि, शेरका सर्जकका अगाडि। उहाँलाई हामीले यो कार्यक्रममा पायौँ, हाम्रो सौभाग्य हो। उहाँको उपस्थितिले कार्यक्रमको गरिमा बढाएको छ। छोटो समयका लागि मैले आदरणीय सीके बस्ताकोटी सरलाई स्टेजमा निम्त्याउन चाहेँ। उहाँको पछि हामी यो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय रिद्धिचरण श्रेष्ठ सरलाई, माफ गर्नु, रिद्धिचरण श्रेष्ठ सरलाई हामी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि मैले आसन ग्रहणको पाटोलाई जोड्न चाहेँ। यहाँ काठमाडौँबाट आदरणीय दलबीर सिंह बराइली घायल उपस्थित हुनुभएको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्य साधक आदरणीय अञ्चल बान्तवा सर पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
धन्यवाद विजय सर। जिन्दगीको पहिलो पहिलो प्रेम गर्न थालेँ मैले, जिन्दगीको पहिलो पहिलो प्रेम गर्न थालेँ मैले, त्यही प्रेमको चक्करमा झन्डै इज्जत फालेँ मैले। पहिलो प्रेम भएकोले धेरै थियो महत्त्व त, पहिलो प्रेम भएकोले धेरै थियो महत्त्व त, फाटेको त्यो प्रेमलाई हजार ठाउँमा टालेँ मैले, जिन्दगीको पहिलो पहिलो प्रेम गर्न थालेँ मैले। अनुभव त हुँदै थियो, सोचाइहरू धेरै आए, अनुभव त हुँदै थियो, सोचाइहरू धेरै आए, धेरै स्वार्थ लुट्नलाई महत्त्वाकाङ्क्षा पालेँ मैले, जिन्दगीको पहिलो पहिलो प्रेम गर्न थालेँ मैले। कसैले यो प्रेममा धावा बोल्छन् झैँ लाग्यो, कसैले यो प्रेममा धावा बोल्छन् झैँ लाग्यो, त्यसैले त उत्तिनखेरै अर्कै कदम चालेँ मैले, त्यसैले त उत्तिनखेरै अर्कै कदम चालेँ मैले। एकछिन छुट्दा आफूलाई बेसहारा ठान्थेँ मैले, एकछिन छुट्दा आफूलाई बेसहारा ठान्थेँ मैले, स्वावलम्बी आफूलाई प्रावलम्बीमा ढालेँ मैले, स्वावलम्बी आफूलाई प्रावलम्बीमा ढालेँ मैले। पालुवातो प्रेमको पात मर्ला झैँ लाग्यो, पालुवातो प्रेमको पात मर्ला झैँ लाग्यो, मर्ला कि त भनेर नै विकासै मल हालेँ मैले, जिन्दगीको पहिलो पहिलो प्रेम गर्न थालेँ मैले। अन्तिम टुक्का भनौँ, शेर भनौँ। घरिघरि उनी पनि रिसाए झैँ गर्ने गर्थे, घरिघरि उनी पनि रिसाए झैँ गर्ने गर्थे, रिसाए झैँ गरेर नै पटक पटक टालेँ मैले, जिन्दगीको पहिलो पहिलो प्रेम गर्न थालेँ मैले, त्यही प्रेमको चक्करमा झन्डै इज्जत फालेँ मैले। धन्यवाद।
सिके सर। त्यसै गरी अब हामी यो कार्यक्रमका विशिष्ट अतिथि, वरिष्ठ रङ्गकर्मी, आरूषी मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीका सल्लाहकार आदरणीय गुरु रिद्धिचरण श्रेष्ठज्यूलाई श्रवण गर्नेछौँ। उहाँको पछि यो कार्यक्रमका प्रमुख अतिथि, यो कार्यक्रमका प्रमुख आकर्षण र झन्डै एक महिना लामो अस्ट्रेलिया बसाइ पश्चात हिजो मात्रै, सम्भवतः हिजो मात्रै, if I'm not wrong, Nepal स्वदेश फर्किनुभएका आदरणीय एलबी छेत्री सरलाई श्रवण गर्नेछौँ।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साहित्यिक, गजलकार र कवि बन्धुहरू, म खास गरिकन आफ्ना रचनाहरू त केही पनि छैन, खालि यस कार्यक्रमको शुभकामना आदान प्रदानमा उपस्थित हुनको निमित्त मात्र आएको हुँ। त्यस कारणले म सम्पूर्ण बन्धुहरूमा यो आउँदो तिहार, नयाँ वर्ष र छठ पर्व आदि पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको गजल र रचनाहरू सुनेर म ज्यादै रमाएको छु र यसले हामीहरूलाई निकै सन्देशमूलक आफ्ना रचनाहरू सुनाउनु भएको छ। यसले हाम्रो युवा शक्तिहरूलाई एउटा सही दिशातिर मार्गदर्शन गर्छ भन्ने मैले ठानेको छु। यतिकै भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो एउटै प्रार्थना के हुनेछ भने शीघ्र यथाशीघ्र निर्मला पन्तले न्याय पाउन् र निर्मला पन्त घटनामा, हत्याकाण्डमा जति पनि अपराधीहरू छन् ती अपराधीहरूले कडाभन्दा कडा सजाय पाउन्। रचना वाचनको सन्दर्भ छ। मैले विनोद विक्रम केसी, कवि विनोद विक्रम केसीद्वारा लिखित बलात्कारितको राष्ट्रिय गीत नामक कविता वाचन गर्न चाहे। यसपछि हामी आदरणीय गुरु एलबी छेत्री सरलाई श्रवण गर्नेछौँ। अब म चौकी हान्छु, ब्यारेक हान्छु, अदालत हान्छु, सांसद हान्छु, सिंहदरबार हान्छु, मन्दिर हान्छु, पृथ्वीको शपथ खान्छु र भिड्छु सिङ्गो पृथ्वीसँग। वीरहरू हो, आफ्ना अस्त्रसहित आओ मैदानमा। म त्यो आहुति भन्ने कविले भने झैँ इतिहासको सबैभन्दा लामो दुःखको हतियारले सज्जित ललकारिरहेकी छु युद्धार्थ। जसले भन्यो मलाई नर्कको द्वार, त्यसको दैलोमा मिल्काइदिन्छु शास्त्रका विष्ठा। जसले तोक्यो लाज मेरो गहना, त्यसको निर्लज्जता उप चलाउँछु आक्रोशको सिरुपाते खुकुरी। श्रृङ्गारका नाममा आँखाका कोषमा लगाउँछु आगोको लप्का। मलाई चन्द्रमा र फूल देख्ने तर मान्छे नदेख्ने क्रूर पारखीका नजरमा बर्साउँछु कोर्रा। मेरो स्तन र पुट्ठामाथि गीत रचेर गाएर कहिल्यै नअगाउने रसिक मण्डलीको अखडामा बोल्छु धावा। भत्काइदिन्छु मेरो केश राशिको बयानमा फजुल बिम्बहरूले खडा गरेका दास्ताको स्थापत्य, पाउजूको छमछम र चुराको छनछनमा अल्मल्याएर खोसिए मेरा खुट्टा, हात र मनका ध्वनिहरू। अब बत्तिएर हिँड्छु जुलुसमा, बेगले उठाउँछु मुठी र बोल्छु कडा कडा नाराहरू। बाइबल, कुरान, चिट्ठा पुराण, जहाँ जहाँ छु म अपमानित, कहाँ कहाँ छैन म अपमानित। पाना पाना, हरफ हरफ, शब्द शब्द, अक्षर अक्षरसँग जुत्छु अब, कसैलाई बाँकी राख्दिन, बाँकी राख्दिन कसैलाई। दाई जन्मेको दिन ब्रह्माण्डले हर्ष बढाइ गर्यो, म जन्मेको दिन बाबु उदास भएर बसिरहे। भाइको हातमा थमाइयो धरतीको लाल पूर्जा, मेरो भागमा परेन केही। खोक्रो त्यो पनि आधा आकाश सिवाय प्रेमीले मलाई हेपेर हिमाल र खोज भन्यो र पतिको अङ्गालोमा म चकनाचुर भएँ। गल्छेडो, चौर, सडक, चोक, बजार, हिमाल, पहाड, मधेस, नदी, बगर, दिन, रात, साँझ, बिहान मेरो शरीर हासिल गर्ने लालसाहरू सतत सलवलाइरहन्छन्। सर्वत्र लहराइरहेको छ पुरुष ध्वजा। अब मेरो खालको राष्ट्रिय गीत बनाउँछु, युद्ध गीत गाउँछु एउटा। पुराना बाउ, दाई, प्रेमी, पति र छोराहरू हो, पहिलो हाँक तिमीहरूलाई दिन्छु म। धन्यवाद। आदरणीय विनोद विक्रम केसीले लेखेको यो कविता वाचन गरिसके पश्चात म मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सम्पूर्णलाई के शुभकामना दिन चाहन्छु भने हजुरहरू सम्पूर्णको पनि छोरी हुन् निर्मला, निर्मलाले चाँडोभन्दा चाँडो न्याय पाउन्, त्यही मेरो शुभकामना छ। अब यो माइक म आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय एलबी छेत्री सरलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद विजय भाइ। कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन र सम्पूर्ण जो उपस्थित हुनुहुन्छ नमन गरेँ, धेरै समय नलिउँ। आरूषी मिडिया यो मेरो दोस्रो उपस्थिति हो एज अ चिफ गेस्ट।
Yes sir.
खुसी लाग्छ। मलाई फोन आयो, एलबी सर तपाईँ त अस्ट्रेलियाबाट आइसक्नु भएछ नि त, ल यता पनि आउनु पर्यो, र म आइपुगेँ। किन आएँ? Let me tell you, Prem Vinod Nandanji खोइ क्रमशः उहाँ देखिन छाड्नु भएको छ। रेड्डी सर को टेकेर आउनु भएको छ। केदार खनाल, गायत्री श्रेष्ठ क्रमशः कम देखेर पर्नुहुन्छ। विनोदी गुरु त यङ हुनुहुन्छ अझै, उहाँ अलि बिरामी भएर मात्रै हो। त्यसै गरेर एलबी सर पनि अब खुसी लाग्छ। यो जो न्यू जेनेरेसन आइरहेको छ, आवास बाबु, यो जो न्यू जेनेरेसन आइरहेको छ, किनकि they have to fill the blank. र अहिले मैले सुरुबाट कविताहरू सुने नि, वाउ छ त पोटेन्सियालिटी, कहाँ गएर बिग्रेको छ त? Most perhaps they are not getting the proper training they should have got. They are not getting the proper training. My most favorite student Uday Adhikari said right now, यहाँ उदयले एउटा कुरा भने, यो देशमा डिसिप्लिन चाहिएको छ, यो देशमा अनुशासन चाहिएको छ, अवश्य चाहिएको छ, तर विवेकहीन अनुशासन चाहिएको छैन, विवेक चाहिन्छ। अघि इन्सपेक्टर बेगलाई मैले उपहार दिएँ, बारम्बार भने उहाँलाई, सम्झनुहोस् त तपाईँले मलाई कहाँ भेट्नु भएको हो, उहाँले सम्झनु भएन। किनभने म जस्तालाई उहाँले धेरै भेट्नुहुन्छ, तर म जस्ताले उहाँलाई कहिले काहीँ मात्रै भेट्छ। आजभन्दा एक वर्ष पहिला मैले उहाँको अदालतमा 500 रुपियाँ जरिवाना तिरेको छु। मेरो गाडी पेट्रोल पम्पभित्र थियो, नो पार्किङ ठाउँमा थिएन, तर एउटा पुलिसले आएर मेरो गाडीमा चेन लगाइदियो। लगाइदिएपछि म रिसाएँ, त्यो इन्सपेक्टर, त्यो पुलिस दुकुर्दै आयो, मेरो लाइसेन्स लियो र तपाईँ उहाँ जानुहोस् भन्यो। अनि वेद सरको दरबारमा म हाजिर भएँ र उहाँले भन्नुभयो, सर अब उसले ल्याइसकेपछि म त केही गर्न सक्दिनँ भने, जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेको, तपाईँलाई म 500 रुपियाँको जरिवाना गर्छु भन्नुभयो, मैले तिरेँ। सोच्न पर्ने हो, नो पार्किङ ठाउँै थिएन त्यो, पेट्रोल पम्प नो पार्किङ ठाउँ होइन, पेट्रोल पम्पभित्र थियो। तर मलाई बडा खुसी लाग्यो, आज हामी एउटै मञ्चमा थियौँ, उहाँलाई सम्झाएँ, उहाँलाई मैले मेरा कृतिहरू पनि उपहार स्वरूप दिएँ। That is required, that is required. र he is a very good man. हेर्नुहोस् न, ड्युटीप्रति कस्तो सचेत इन्सपेक्टर वैद। त्यो यस्तो ड्युटीमा सचेतता चाहिन्छ। र युवकहरू जो तपाईँहरू अगाडि बढ्नु भएको छ, दुई तिनवटा कुरा अनुरोध गर्दछु। पढ्नुहोस्, तर यो बुझ्दै नबुझ्ने गरी चाहिँ नपढ्नुहोस्। अहिले मैले देखिरहेको छु अहिलेको जो युवा जो छ, मैले अहिले 3 खण्डमा बाँटेर एउटा अर्को कुरा भनिहाल्छु, बिर्सिन्छु के भनेर। भूपेन खोइ, आजको साहित्यको यस्तो सुन्दर कार्यक्रममा भूपेन खोइ, सत्ता तिवारी खोइ। म तपाईँहरूलाई एउटा सुझाव दिन्छु, भूपेन जस्तो कविलाई तपाईँहरूले प्रत्येक पटक सुन्नुपर्छ, उसलाई अनुरोध गरेर भए पनि बोलाउनु पर्दछ। I respect him as a poet. Okay, छैन एउटा कुरा भयो नि त, भएको भएदेखि बोलाउनु पर्छ, बोलाउनु पर्दछ। र मैले अब युवाहरूलाई के भन्दछु भने, please read, read and read, but understand, understand and understand. बुझ्दै नबुझिकन के पढाइ हुन्छ? अनि पढिसकेपछि एउटा अर्को कुरा बुझ्नुहोस्, पढाइ दुई किसिमको गर्ने गर युवाहरूले। एउटा पढ्छ थन्काइदिन्छ, ओके, तर एउटा अर्को जमात हुनुपर्छ, पढ्छ र त्यसको आलोचना गर्छ, समालोचना गर्दछ। आलोचना र समालोचना गर्नुको लागि पढेर मात्र हुँदैन, त्यसको अध्ययन गर्नुपर्दछ। दुनियाँलाई सोध्नुहोस् न, यारले अहिले के पायो? पुरस्कार पायो। किन पायो?
पद्मश्री
किताब पद्मश्री पायो। किन पायो? किनकि राम्रो लेखेको थियो। ल भन त कसरी राम्रो भयो? खोइ त्यो त थाहा छैन, not good. योगमायाले मदन पुरस्कार पाइन्, किन पाइन्? यति बाक्लो किताब लेखेर पाइन्। होइन, योगमायाको पुस्तकभित्र पसेर हेर त त्यहाँ कति अनुसन्धान गरेकी छन् उनले। अब हे नवयुवकहरू हो, तिमीहरू पनि अब अनुसन्धानात्मक तरिकाले पढ, अनुसन्धानात्मक तरिकाले लेख। आजका कविता सुनेर म त अब खै आवासजीको र कोस्टाजीको त के कुरा गरौँ, तपाईँहरू त नायक हो। सर, एउटा कुरो मात्रै अनुरोध गर्छु तपाईँहरूसँग, के भने आफू मात्रै आभास नबन्नुहोस् न हो, यिनीहरूलाई पनि त आभास बनाउनुहोस् न। यहाँ स्वार्थ बहुत घुमिरहेछ, आफू बनिदिन्छन्, अर्कालाई आफू जस्तो बनाउँदैनन्। यी युवाहरूलाई that sort of training चाहिएको छ। धेरै बोलिनँ, हामीले लक्ष्मी देवकोटाको पनि कार्यक्रम गर्दैछौँ।
दोभानमा।
यस उसमा यो 1 या 2 मङ्सिरमा यहाँ एउटा विशाल कार्यक्रम हुँदैछ। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने हामी त्यो गरौँला, प्लिज आउनुहोला। म धेरै नबोलौँ, मास्टर हो, बोल्दा बोल्दै धेरै बोल्न सक्छु। एउटा कविता चाहिँ सुनाऊ है।
Please sir, please please.
Sir, तपाईँको चस्मा छ, पढ्ने चस्मा? यसले अलिकति पोसराजीको चस्माले अलि गरेन हो, किन?
यसले मात्रै
यो
सन्देश
आयो आयो आयो
सन्देश
पावर त ठिक छ, त्यो बाइकको। एकैछिन कविताको शीर्षक भनिन, आफै बुझ्नुहोला यो कविता कसको लागि हो।
Hello,
100 दिन भएको छ।
त्यता पनोरमामा
उनी गइन्,
एकछिन
अब नफर्किने गरी नै गइन्, तर केही लिएर गइनन्, जाँदा जाँदै केही दिएर नै गइन्। त्यो दिन ती दरिन्दाहरूलाई क्षणिक वासना पूर्तिका लागि आफ्नो शरीर, समाजको निधारमा कलङ्कको टीका र एउटा प्रश्न मेटाउन सक्छौ? कानुनलाई चुनौती र एउटा प्रश्न न्याय दिलाउन सक्छौ? राजनीतिको गालामा थप्पड र एउटा प्रश्न, के यो नै हो तिम्रो खेल? र दिएर गइन् कविहरूलाई एउटा बिम्ब कविताका लागि, आख्यानकारहरूलाई केही पात्र र पटकथा सृजनाका लागि, र पत्रकारहरूलाई एउटा स्तम्भ आफ्नो रोजी रोटी सेक्नका लागि।
फोटो छैन, भिडियो मात्रै हो। युट्युबको लागि सहयात्रा टिभी।
छैन उसँग अब केही छैन तिमी मानव अधिकारवादीहरूलाई दिन, तिमीसँग पनि त केही छैन। उसको आत्मशान्तिका लागि तिम्रो झोला पनि त रित्तै छ।
फोटो लिइसक्यो यसमा लिइसक्यो। मैले माइक समातेको
लैजाऊ भरेर आफ्नो झोला, च्यातिएको सलवार र कुर्ता राखेर, झ्यालमा अड्केको निर्मलाको आँचल राखेर, कुनामा फालिएको सेतो ब्रा राखेर र ती दरिन्दाहरूको कुकृतिबाट त्रसित गन्हाउने प्यान्टी राखेर लैजाऊ भरेर आफ्नो झोला, लैजाऊ भरेर आफ्नो झोला। धन्यवाद। आरूषी मिडिया तपाईँहरूले जो गर्दै हुनुहुन्छ, म तपाईँहरूप्रति धेरै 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 गौरवान्वित छु। तपाईँ युवाहरू नै भोलिको यो देशको कर्णधार हो। प्लिज आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। यति भन्दै विजयादशमी त बित्यो, तर आउने दीपावली र तिहारको शुभकामना टक्राउँदै मेरा दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
जब जब उहाँ बोल्नुहुन्छ यस्तै समा सिर्जना हुने गर्छ। उहाँका शब्दहरूले हामीलाई यसरी नै प्रेरित गर्ने गर्छन्। उहाँका शब्दको शक्ति यही हो कि शरीरमा चाहिने काँडा उम्रिन्छन्। Thank you so much LB sir. हाम्रो सौभाग्य कि हजुर हिजै नेपाल फर्किनु भयो, नेपाल पुग्नुभयो र आज यसरी हामीले हजुरको अभिभावकत्वमा कार्यक्रमलाई आयोजना गर्न पायौँ। कार्यक्रमको एकदमै अन्तिम घडीमा छौँ हामी। अब भने म कति पनि ढिला नगरिकन यो माइक्रोफोन यो सभाका सभाध्यक्ष आरूषी मिडिया एन्ड इन्टरटेनमेन्ट प्रालीका प्रबन्ध निर्देशक एवं आरूषी क्रूका रोभर लिडर आदरणीय सन्तोष बस्ताकोटीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सर। एकदमै यो प्रस्तुतिको लागि चाहिँ सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसो त यस 2075 सालको विजयादशमी, शुभ दीपावली सँगसँगै छठ लगायतका विभिन्न पर्वहरूको उपलक्ष्यमा आयोजना गरिएको यस आरूषी क्रुद्वारा आयोजित सँगसँगै आरूषी मिडिया इन्टरटेनमेन्ट प्रणालीको सह आयोजनामा भइरहेको यो शुभकामना आदान प्रदान, रचना वाचन तथा चियापान कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, प्रेरणादायी व्यक्तित्वहरू सँगसँगै यस कार्यक्रमलाई सभ्य भव्य बनाउनका निमित्त आजको यो शनिबार छुट्टीको दिनलाई पनि समय व्यवस्थापन गरेर यहाँ पाल्नुभएका समस्त तपाईँ सम्पूर्णमा मेरो धेरै धेरै नमस्कार छ। आरूषी क्रुको बारेमा संक्षिप्त रूपमा जानकारी दिन चाहेँ मैले यहाँ अघि पनि धेरै कुराहरू आए। त्यसो त मैले यो इनिसियल्ली आरूषी मिडिया इन्टरटेनमेन्ट प्रणालीको यो स्टार्टिङ पिरियडमा मलाई आदरणीय व्यक्तित्व, वरिष्ठ कलाकार सँगसँगै यस मिडियाका वरिष्ठ सल्लाहकार रिद्धि सरले चाहिँ मलाई एउटा नोटिस गर्नुभएको थियो, यो आरूषी नाम कसरी रहन गयो भनेर मलाई उहाँले सोध्नुभयो। सरले अघिकै त्यही इन्डियाकै त्यही केसलाई चाहिँ सरले एकपल्ट त्यसलाई फ्ल्यासब्याक गराउनु भयो। धेरैले मलाई सोध्ने प्रश्न आरूषी नाम कसरी, हामीले चाहिँ खासमा यो नाम राख्ने बेलामा धेरै नै अध्ययन गरियो, के राख्ने, अलिकति केही फ्रुटफुल नाम राखौँ, अलिकति केही थोरै सन्देश जाने नाम राखौँ, धेरैका कुराहरू आए। मैले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि सबैसँग सल्लाह लिएको थिएँ, धेरैले धेरै नामहरू दिनुभयो। तर आरूषी नाम चाहिँ विशेष गरी यसको सूर्यको पहिलो किरण, the first ray of the sun भन्ने चाहिँ यसको मिनिङ, अनि मलाई एकदमै मन छोयो त्यसले। फलस्वरूप यसको स्थापना सँगसँगै मेरो छोरीको नाम पनि मैले आरूषी राखेँ, मेरो संस्थाको स्थापना सँगसँगै। यो चाहिँ मेरो लाइफमा मैले कहिले पनि नभुल्ने, यो नाम अति नै प्रिय लाग्छ। यो मानेमा पनि मैले यो नामको बारेमा संक्षिप्त रूपमा यहाँलाई जानकारी दिन चाहेँ। यस कार्यक्रममा विभिन्न सृजनाहरूको साथमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, साँच्चै नै आजको यो सृजनाले हामीलाई कार्यक्रम समापन र सम्पन्न एकदमै सभ्य भव्य रूपमा सम्पन्न मात्र भएको छैन, थप केही जिम्मेवारी पनि बोध गराएको छ। त्यसो त आरूषी क्रू र मिडियामा धेरै यङ पिपलहरू नै हुनुहुन्छ, 16 to 25 as ग्रुपका ती यङ पिपलहरू आज यहाँ हुनुहुन्छ। तपाईँहरूको माझमा धेरै कुरा सिक्नुभएको छ। यसरी नै विगतदेखि नै तपाईँहरूले एक किसिमको यो साथ, सल्लाह, सुझाव सँगसँगै एक किसिमको सहकार्य गर्दै आजको दिनसम्म क्रू र मिडियालाई यो रूपसम्म ल्याउनको लागि यहाँहरूको निकै नै महत्त्वपूर्ण भूमिका छ र आगामी दिनमा यहाँहरूले यसै किसिमको साथ, समर्थन र सहयोग गर्दै अगाडि बढ्नुहुनेछ भन्ने यो निरन्तर अपेक्षा पनि राख्दछौँ हामी। तपाईँका सृजनशील यी सृजनाहरू जति पनि छन्, एक किसिमको ऊर्जाशील यी सृजनाहरूले हामीमा जिम्मेवारी बोध सँगसँगै एउटा प्रेरणा पनि प्रदान गरेको छ। यो मानेमा पनि म फेरि पनि क्रू र मिडिया सँगसँगै मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमन र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै व्यस्त हुनुहुन्छ, म धेरै कुरा नगरिकन यसलाई छुट्याउनुतर्फ लाग्छु। हुन्छ, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने, समग्र फेसबुक लाइभमा यति बेला हामीलाई हेरेर साथ दिनुहुने आदरणीय धनराज गिरी सर बिहानदेखि नै हाम्रो एकदमै फलो गर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै अग्रज व्यक्तित्वहरू आज सम्पूर्ण अतिथिज्यूहरूको चाहिँ यो सृजनाहरू श्रवण गर्नको लागि चाहिँ सामाजिक सञ्जालमा हामी सँगसँगै हुनुहुन्छ। क्यामेरामा साथ दिनुहुने हाम्रो सरप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आरूषी क्रुका रोभर तथा रेन्जर भाइ बहिनीहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसो त यसको तयारीको लागि हुनलाई यो सामान्य कार्यक्रम छ, तर यसको तयारीको लागि झन्डै एक हप्तासम्मको तयारी, त्यसै गरी म भुल्न सक्दिनँ, मेरो हरेक एउटा मोमेन्टमा मैले सम्झिने नाम आदरणीय लेखराम सापकोटा सर, जसले हामीलाई यो स्थान प्रदान गर्नुभयो। सँगसँगै मलाई यो साहित्य क्षेत्रमा असाध्यै एकदमै यो सिरा एक किसिमको यो भनौँ न स्केच गर्ने यो पिरियडसम्म ल्याउनको लागि उहाँको महत्त्वपूर्ण योगदान छ। त्यसै गरी आदरणीय सर अहिले मैया कथाका कथाकार सँगसँगै उहाँको परिचय एकदमै विशाल बन्न पुगेको छ। अहिले पछिल्लो समय म उहाँलाई कथाकारकै रूपमा चिनाउन चाहेँ। मैया कथा सङ्ग्रह सँगसँगै उहाँ अहिले चितवन लगायत देशैभरि अहिले उहाँ चाहिँ छाउनु भएको छ। आदरणीय निर्दोष जीवन सरलाई पनि यति बेला सम्झिन चाहेँ। विजय सर मलाई हर हमेसा सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ। प्रोग्रामलाई इफेक्टिभ मात्र होइन, पहिला व्यक्ति इफेक्टिभ हुनु पर्यो है, तपाईँको ब्याकग्राउन्ड मजबुत हुनु पर्यो, तपाईँको यङ पिपलहरूको ब्याकग्राउन्ड मजबुत हुनु पर्यो है भन्ने आधारमा झकझगाउनुहुन्छ, सन्देश दिनुहुन्छ, सल्लाह दिनुहुन्छ र आज हामी यो स्थानसम्म आउनुमा उहाँहरूको निकै नै ठुलो योगदान छ। त्यसै गरी सम्पूर्ण सञ्चार गृहबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरूको पनि एकदमै धेरै सम्झिन चाहन्छु। यति बेला मेरो अगाडि धेरै हुनुहुन्छ, सबैलाई मैले एकदमै सम्झिरहेको छु। भुलवश मैले कसैको नाम छुटाएँ भने एकदमै मलाई माफी गर्नुहोला। यति बेला मैले देखिरहेको छु काठमाडौँदेखि आउनुभएको छ मनोज सर र प्रकाश खतिवडा सर, प्लिज हात उठाएर एकदमै गरिदिनु होला। उहाँहरू एसइओ स्पेसियालिस्ट हुनुहुन्छ। त्यसै गरी यही कार्यक्रमको लागि चाहिँ उहाँहरू काठमाडौँदेखि आउनुभयो। सर प्लिज बस्नुहोला सर, होइन अब एकदमै हतारमा हुनुहुन्छ सरहरू, विभिन्न प्रोग्राममा चाहिँ सरहरू जानुपर्ने भएकोले हुनुहुन्छ। कार्यक्रममा यतिन्जेलसम्म हेरेर साथ दिनुहुने समग्र सबै सम्पूर्णप्रति फेरि पनि हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रमको औपचारिक खण्ड यही नै सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय।